त खुसी हो नि। खुसी हुने शैलीहरू पनि सिक्न हुन म हार्दिक अनुरोध गर्छु। खुसी कसरी हुने त? घट्दा कसरी खुसी हुने? त चाहिँ खुसी हुन्छस्? अरे बाबा, घट्दा मेरो घट्दा त मैले शिवचन्द्र सर र म, तपाईँहरूले याद गर्नुभयो होला, हामी योग गरिरहेको छु, ध्यान गरिरहेको छु, हिँडिरहेको छु, होइन? के हामीले हाम्रो चाहिँ त्यो दिन सम्पत्ति घटेको हुँदैन र? झोक्राएर एउटा कोठामा बस्नु अथवा कोहीसँग आक्रोशित हुनुभन्दा एटलिस्ट बिहान बेलुका ध्यान गर्ने मात्रै वातावरण, बिहान बेलुका मात्रै मैले सबै साथीहरूलाई भनेको छु, क्रिस्चियन हुनुहुन्छ क्रिस्चियन तरिकासँग प्रे गर्नुहोस्, ध्यान गर्नुहोस्, बौद्धिस्ट हुनुहुन्छ बौद्धिस्ट तरिकासँग ध्यान गर्नुहोस्, प्रे गर्नुहोस्, हिन्दू हुनुहुन्छ बिहान बेलुका आधी घन्टा ध्यान गर्ने मात्रै शैली तपाईँले डेभलप गर्नुभयो भने के हुन्छ, मैले बजारमा के गल्ती गरेका थिएँ भन्ने कुरा रियलाइज हुन्छ अध्यात्मले अथवा ध्यानले। अथवा शनिबार तपाईँ शुक्रबार तपाईँ चाहिँ बिहिबार बजार सकिएर हाइकिङ जानुभयो, मस्त पसिना निकाल्नुभयो हो, हाइकिङ जाँदा पसिना निकाल्दा के गर्दा के गर्दा मैले यो बजारमा साँच्चै यो गल्ती चाहिँ पक्कै गरेको थिएँ है, यो रियलाइज हुन्छ। मैले जोड्न खोजेको त्यो लक्ष्य के होइन भने नि, सेयर बजारको एक्सट्रिम लक्ष्य वारेन बफेटको सम्पत्ति हो त? सेयर बजारको एक्सट्रिम लक्ष्य वारेन बफेटको हाथवे हो त? होइन नि त। भनिसके पछाडि लक्ष्यमा है, अब त्यो क्रियाशीलपन मैले जोडिहालेँ, बजार घट्यो भनेर झोक्राएर नबस्नु होला, त्यो जीवनकै टपिक्समा जोडेको छु। जीवन र सेयर बजार एउटै होइन, यो सम्पत्ति नै जीवन होइन, जीवन नै सम्पत्ति होइन। त्यस पछाडि गएर ऊर्जाशील बन्नु होला। अन्तिममा आएँ म, आफू र दुनियाँ पनि हुन्छ, कमाइसकेपछि अलिअलि त्यो डोनेसन गर्ने गर्नुहोस्, कसलाई गर्नुहोस् कसलाई गर्नुहोस्, गोप्य गर्नुहोस्, फोटो नखिच्नुहोस् भन्छु म चाहिँ, म त्यही शैली अपनाउँछु। मैले काहीँ दिए बेलामा चाहिँ मैले फोटो खिचेर काहीँ पनि हाल्ने गरेको छैन, त्यो शैली अपनाउनु होला। अब अन्तिममा के हो भने नि, परिवार हो। सम्पत्तिले सबभन्दा खुसी पहिला दिन्छु भन्दा परिवारलाई नै लाग्छ नि त, हामी काम गर्ने मान्छेहरूलाई हो। म हो, परिवार हो, समाज हो, अनि यो सिङ्गो पृथ्वी हो, होइन त? यसको लागि यदि घाटामा पेनिक भएर फ्रस्ट्रेट भइयो भने सम्भव छ?